शान्ति। ओम शान्ति। आज मिति 2079 साल जेठ 5 गते बिहिबार, तारिक छ 19/5/2022। आज बाबा भन्नुहुन्छ, बाबालाई सर्वशक्तिवान किन भनिन्छ? बाबामा कुन शक्ति छ जुन मनुष्यमा छैन? त्यो मनुष्यमा नभएको शक्ति बाबामा छ। त्यस भएर बाबालाई सर्वशक्तिमान भनिन्छ। त कुन शक्ति छ बाबामा जो मनुष्यमा छैन? के होला? आज सारा दुनियाँमा रावणको राज्य चलेको छ र मनुष्य आत्माहरू रावणको मतमा चलिरहेका छन्। हरेक मनुष्य बच्चादेखि लिएर बुढासम्म, बच्चामा पनि रावण छ, छैन? बच्चाभित्र रावण छ कि छैन? छैन। बुढामा भित्र पनि रावण छ, हैन? हरेक भित्र रावणको राज्य छ। त यही रावणको राज्य र रावणको मत को कारणले सारा दुनियाँ पतित बनेको छ, गिरेको छ। त्यसकारणले अब यो सारा दुनियाँलाई उच्च उठाउनु छ, सारा दुनियाँलाई पतितबाट पावन बनाउनु छ, यो दुनियाँलाई हिरा जस्तो बनाउनु छ, सबै आत्माहरूको सद्गति गर्नु छ। तब यसको लागि चाहिएको छ श्रीमत, ऐश्वर्य मत, रामको मत, श्री श्री शिव बाबाको मत। त श्री श्री शिव बाबाको मत प्राप्त गर्नाले नै सबै आत्माहरूको सद्गति हुन्छ र सबै आत्माहरूको सद्गति होस्, विश्व पतितबाट पावन बनोस्, हिरा जस्तो बनोस्, सबैको सद्गति होस्। त्यसको लागि रावण मर्न जरुरी छ। जबसम्म रावण मर्दैन तबसम्म कोही आत्माको सद्गति हुन सक्दैन। रावणलाई कसले मार्छ त?
रामद्वारा नै,
रावणलाई मार्ने शक्ति केवल एक बाबामा छ, हैन?
रामद्वारा नै।
त्यसैले शास्त्रमा पनि देखाउँछ, रावणलाई केवल रामले मात्रै मार्न सक्नुभयो।
छैन।
रामका कुनै पनि शक्तिशाली सेनाहरूले पनि रावणलाई मार्न सक्दैनन्। त रावणलाई मार्न राम नै चाहियो। त एक रावणलाई समाप्त गर्नेको शक्ति केवल राममा छ। त्यसैले बाबालाई सर्वशक्तिवान भनिन्छ। मनुष्यमा रावणलाई मार्ने शक्ति नै छैन,
छैन।
हैन? रावणका शाखा सन्तानहरूलाई पनि मार्न सक्दैनन्। रावणलाई के मार्ने? रावणको शाखा सन्तान छन् नि। लोभ छ, लालच छ, ईर्ष्या छ, घृणा छ, क्रोध आदि विकार छन्, आलस्य छ, झुट, छल, कपट आदि, यी सबै रावणका पोत्रा धोत्रा, त्यसपछि धेरै पछाडिका वंशज, हैन? त यिनलाई पनि मार्न सकिँदैनन्, साना सानालाई पनि भने रावणलाई कसरी मार्छन्? त रावणलाई मार्ने शक्ति केवल बाबामा मात्रै छ। त्यसैले बाबा आउनुभएको छ सबैको सद्गति गर्न। सद्गतिको लागि चाहिएको छ श्रीमत, हैन? सद्गतिको लागि के चाहिन्छ? श्रीमत। मनमतमा चलेर, रावण मतमा चलेर त दुर्गति भयो नि।
त्यसैले अब के गर्न पर्यो? श्रीमतमा चल्न पर्यो। त बाबा भन्नुहुन्छ, मिठे बच्चे, यति बेला यस दुनियाँलाई श्रीमतको आवश्यकता छ।
ठ्याक्कै जानेन।
बाबाले जान्नुहुन्न त? बाबाले नजानेको के छ? यति बेला यस दुनियाँलाई श्रीमतको आवश्यकता छ। श्रीमतबाट नै विश्व कौडीबाट हिरा जस्तो बन्छ। श्रीमतबाट नै विश्व कौडीबाट हिरा जस्तो बन्छ। सबैको गति सद्गति हुन्छ। सबैको गति सद्गति हुन्छ। मिठे बच्चे, यति बेला यस दुनियाँलाई श्रीमतको आवश्यकता छ। श्रीमतबाट नै विश्व कौडीबाट हिरा जस्तो बन्छ। सबैको गति सद्गति हुन्छ। प्रश्न, सर्वशक्तिमान बाबामा कुन चाहिँ शक्ति छ जुन मनुष्यमा छैन? सर्वशक्तिमान बाबामा कुन चाहिँ शक्ति छ जुन मनुष्यमा छैन?
रावण मार्ने शक्ति छ बाबा मनुष्यले। अहिले भनिसक्नुभयो बाबाले, रावण मार्ने शक्ति बाबासित
रावणलाई मार्ने
पतितलाई पावन बनाउने शक्ति, पतितहरूलाई पावन
शक्ति अरू।
रावणलाई बाबाले कसरी मार्नुहुन्छ? धनुष बाण लिएर?
श्रीमतमा
ज्ञानद्वारा, योगद्वारा।
उत्तर सुन्नु। रावणलाई मार्ने शक्ति एक सर्वशक्तिमान बाबामा छ। रावणलाई मार्ने शक्ति एक सर्वशक्तिमान बाबामा छ, मनुष्यमा छैन। मनुष्यमा छैन। रामको शक्तिले सिवाय, रामको शक्ति सिवाय अरूले यो रावण मर्न सक्दैन। सारा दुनियाँ नै अहिले केमा फसेको छ? रावण। रावण कति प्यारो छ है? रावण प्यारो छैन नि त? छैन? किन नहुने? रावण कति हो कति प्यारो छ।
रावण पनि सर्वशक्तिमान
रावणको दुनियाँमा सबै रावणको दुनियाँको चिज प्यारो लाग्नु भनेको रावण प्यारो लाग्नु त हो नि, हैन?
यो पनि सर्वशक्तिमान।
रावणको दुनियाँका वस्तुहरू, वैभव पदार्थ, चिजहरू सबै प्यारो लाग्नु भनेकै रावण प्यारो लाग्नु हैन र? कसो हो कि होइन? होइन? रावणको दुनियाँको के के प्यारो लाग्छ?
कर्तव्य निभाउने भन्नुभयो।
हजुर,
प्यारो त लाग्दैन, अब कर्तव्य निभाउने भन्नुभयो बाबाले, त्यो कर्तव्य निभाउनै पर्यो बाबालाई।
कर्तव्य निभाउनेलाई त रावण भनिँदैन नि, त्यसमा फसेपछि बल्ल रावण भइयो, हैन? त्यसमा फसेपछि, बाबालाई भुलेपछि, श्रीमत भुलेपछि बल्ल रावणको अधीनमा भइयो। कर्तव्य निभाउनलाई बाबाले रावण भन्नुभएको छ, हैन? तर कर्तव्य निभाउने भन्नु छ नि बाबाले, भन्दा भन्दै त्यो के हुन्छ? बाबाले कर्तव्य निभाउने भन्नुभएको छ, भन्दा भन्दै फेरि कता कर्तव्य निभाउने भन्नु, कता फेरि हैन छोड, यसको लागि छोडा फेरि बन्धन मुक्त बन भन्नुभएको छ, त्यो पनि सही डिसिजन लिन सक्दैनौँ हामी। फेरि जता नै कर्तव्य निभाउन थाल्दा रावणको फेरि वशीभूत भइन्छ। त्यसैले कर्तव्य पनि कहाँ निभाउन जरुरी छ र कहाँ निभाउन जरुरी छैन भन्ने कुरा सम्झन सक्नुपर्छ, हैन?
त बाबा भन्दै हुनुहुन्छ रावणलाई मार्ने शक्ति कोमा छ? केवल एक सर्वशक्तिमान बाबामा छ, मनुष्यमा छैन। रामको शक्तिले सिवाय अरूले यो रावण मर्न सक्दैन। बाबा आएपछि नै तिमी बच्चाहरूलाई यस्तो शक्ति दिनुहुन्छ। बाबा आएपछि नै तिमी बच्चाहरूलाई यस्तो शक्ति दिनुहुन्छ जसबाट तिमीले पनि रावणमाथि विजय पाउँछौ, जसबाट तिमीले पनि रावणमाथि विजय पाउँछौ। अच्छा, ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ, के थाहा छ? यो होली हंसको सभा हो। यहाँ सबै ब्राह्मण बसेका छौ। पवित्रलाई ब्राह्मण भनिन्छ, अपवित्रलाई शूद्र वर्णको भनिन्छ, हैन? अपवित्रलाई के भनिन्छ? शूद्र वर्णको भनिन्छ। जो पुरुषार्थी छन् उनीहरूलाई हाफ कास्ट भनिन्छ, न यहाँको न त्यहाँको। एक पाउ पारी जाने नाउमा, एक पाउ यताको नाउमा भयो भने के हुन्छ?
बित्तै
एक पाउमा दुईटा पाउमा दुईटा नाउमा खुट्टा राख्यो भने के हुन्छ? एक पाउ पारी जाने नाउमा राख्ने, एक पाउ चाहिँ नि यतै वारी नै बस्ने पाउ नाउमा राख्ने भने के हुन्छ?
त्यसमा डुब्छ।
बाबाले भन्छ चिरिन्छौ। त्यसैले निर्णय गर्नुपर्छ कतातर्फ जाने,
चारैतर्फ पारतर्फ
पारी
वारी नै बसिरहने कि पारी जाने?
पारिरहे।
दुईटै खुट्टा एक ठाउँ राखेर बाटो छ।
दुईटै खुट्टा पारी जाने नाउमा राख्न पर्यो।
होइन।
अब बाबा भन्दै हुनुहुन्छ यदि कुनै असुर बसेको छ भने विघ्न पार्छ। बाबाले स्पेसली 2-4 दिनको मुरलीमा पवित्रतालाई जोड दिनुभएको छ।
अरे
किन भन्दा पवित्रता छैन भने क्वान्टिटी धेरै भएर नि काम छैन।
काम छैन त्यो।
पवित्र आत्मा हो, 4 जना होस्, बाबाले त्यही भए पनि पुग्छ।
पुग्छ।
जता नामका छन् तर पवित्रता बाबाको श्रीमतको पालना धारणा गरेको छैन भने पनि त उसले ईश्वरीय कार्यमा मद्दत गरेकै छैन, सहयोग गरेकै छैन, ईश्वरीय कार्यमा मद्दत उसबाट भएकै छैन।
छैन। सत्सङ्ग हामी त्यो
यता बस्नु, यता आएर बस्नु, माताजीहरू जता हुनुहुन्छ त्यतै आएर बस्नु है। ईश्वरीय कार्यमा के चाहियो? मद्दत हुन पर्यो। बाबालाई के को मद्दत चाहिएको छ? पवित्रताको। हिजो पनि बाबाले भन्नुभएको छ, विकारसित तिमीलाई घृणा हुनुपर्छ, हैन? जबसम्म त्यो चिजको प्रति तिमीलाई घृणा पैदा हुन्न तबसम्म त्यो हामीबाट छुट्दैन।
लात हान्नु
लात मार्नुपर्छ। घृणा भएपछि त लात मारिन्छ नि, घृणै नभए के लात मारिन्छ त? त्यसकारणले पहिला घृणा पैदा हुनुपर्छ त्यो नराम्रो चिजप्रति, हेत्तेरी भन्ने हुनुपर्छ, अनि बल्ल त्यो चिजलाई हामीले छोड्न सकिन्छ। यो नभई त कहाँ जिन्दगी चल्छ र? यो नभई त कहाँ घर गृहस्थ चलाउन सकिन्छ र? यो नभई त कहाँ सृष्टि चल्छ र? यो नभई त कहाँ परिवारको बिचमा समाजमा बस्न सकिन्छ र? यो नभई त लोकलाज निभाउन कहाँ सकिन्छ र? समाजदेखि बाहिरिन्छ। भगवानको दिलदेखि उत्रेको चिन्ता छैन, समाजबाट बाहिरिएको चिन्ता छ, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, भगवानको दिलमा बस्ने हो कि समाजकोमा बस्ने हो?
भगवान्को दिलमा बस्नु
समाजले तिमीलाई पार लगाउँछ भन्नुहुन्छ बाबा।
लगाउँदैन,
दुःख परे बेला समाजले साथ दिन्छ?
दिँदैन,
पार लगानेवाला, साथ दिनेवाला सद्गति दिनेवाला त एक बाबा हो।
एउटै धर्म।
जसरी पनि भोलि गएर दुःख परे बेला हे भगवान भन्नै पर्छ भने अहिलेदेखि भन न, सुख हुँदैदेखिबाट भन न, दुःख पर्ने बेला भन्नै छ हैन। त्यस कारणले अहिलेदेखि भन, बाबा भन, याद गर, उसको श्रीमतमा चल। त्यसैले बाबाले बताउनुहुन्छ, यदि कुनै यहाँ असुर बसेको छ माना, आसुरी संस्कार स्वभाववाला आत्मा, अपवित्र आत्मा छ भने उसले विघ्न पार्छ। त यो कसले सम्झाउँछ? शिव बाबाले। शिवको लागि नै बाबा अक्षर मुखबाट निस्किन्छ। शिव बाबा नै झोली भर्नेवाला हुनुहुन्छ। बाबाबाट अवश्य वर्षा मिल्छ। शिवका कति धेरै मन्दिर छन्। उहाँ हुनुहुन्छ निराकार, विश्वका रचयिता। विश्वमा लक्ष्मी नारायणको राज्य थियो। बाबाबाट अवश्य वर्षा मिलेको हुनुपर्छ। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। को को बन्नुभयो शूद्रबाट ब्राह्मण? हात नउठाउनेहरू बन्न छैन होला, हैन? अहिले तिमी के भन्नुभयो बाबाले? शूद्रबाट ब्राह्मण बनेका छौ। शूद्र हुन् पत्थर बुद्धि, लक्ष्मी नारायण त पारस बुद्धि थिए नि। मायाबाट बुद्धि मारिन्छ। मायाको नाम यहाँ प्रसिद्ध छ। यस समयमा मायाको रावण राज्य छ, अर्थात् रावण सम्प्रदाय छ। त्यसैले रावणलाई मार्छन् तर मर्दैन। रावणकै सम्प्रदाय छ जताततै।
सानो मसाली बढाइछ तर बढेको बढै छ।
ज्वरो मोथे झार फैले झैँ फैलिएछ, बढेको बढे बढेको बढे, होइन? त्यसको बिउ कतातिर छ पत्ता लगाउने अनि गाह्रो। जति उखाल्यो भने पनि फेरि पलाउँछ नि त्यो मोथे झार, हुन्थ्यो हुन्न? त्यसको ज्वरो कता हुन्छ हुन्छ पत्ता लगाउने गाह्रो हुन्छ कि।
चोरी कता छ
त त्यस्तै बाबाले हुनुहुन्छ, रावण पनि यस्तै छ। जलाउँछन् तर जल्दै जल्दैन, मार्न खोज्छन् मर्दै मर्दैन, तर मर्दैन। रामको शक्तिले सिवाय अरूबाट रावणमाथि विजय पाउन सकिँदैन। सर्वशक्तिमानबाट नै शक्ति मिल्न सक्छ। उहाँ त हुनुहुन्छ एक परम पिता परमात्मा। उहाँको न सूक्ष्म शरीर छ न स्थूल। यो पनि कसैको बुद्धिमा आउँदैन। उहाँ निराकार फेरि कसरी आउनुभयो? आत्माले अङ्गहरू बिना त कर्म गर्न सक्दैन, केही पनि बुझ्दैन। त्यसैले पत्थर बुद्धि भनिन्छ। बाबा बसेर सम्झाउनुहुन्छ, भगवान सर्वोच्च हुनुहुन्छ, उहाँको सबैको भन्दा उच्च मत छ। नत्र भगवानको स्मरण किन गर्छन्? उहाँको मतको स्मरण किन गर्छन्? अवश्य भगवान आउने पनि ड्रामामा पार्ट छ। मनुष्यले बुझ्दैनन्। धेरैले भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिले गीता सुनाइएको थियो। तर यो त भन, गीता कुन राष्ट्रमा कुन युगमा सुनाइएको हो र कसले सुनाउनु भयो?
भगवान शिव
क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला गीता सुनाइयो त भन्छौ, तर गीता कुन राष्ट्रमा सुनाइयो, कुन युगमा सुनाइयो, कसले सुनायो, कसलाई सुनायो, किन सुनायो, सबै भन्नु पर्यो नि, हैन?
व्यर्थ रावण मतलब भगवान शिव बाबा
मान्छेले भन्छन्, जान्दैनन्। हामीले पो जान्यौँ त नि, अरूले कहाँ जाने अन्त?
ब्रह्मा
दुनियाँ मनुष्यले जानेकै छैनन् यो कुरो। गीता सुनाए मात्रै भन्छन्, त्यो पनि कृष्णले सुनाए। कसलाई सुनायो? अर्जुनलाई सुनायो। कहाँ सुनायो? कुरुक्षेत्रमा सुनायो। कहिले सुनायो? द्वापर युगमा सुनायो। बस, द्वापर युगमा सुनाउनु पर्ने जरुरी के थियो,
आवश्यकतै छैन
हैन? यी सबै कुराहरूलाई बाबाले भन्नुहुन्छ मनुष्यले बुझेका छैनन्। एउटै शास्त्रमा कृष्ण भगवानुवाच लेखिएको छ। फेरि रुद्र ज्ञान यज्ञ पनि भनिन्छ। रुद्र त शिव बाबालाई भनिन्छ, कृष्णलाई कहिले बाबा भनिँदैन।
भने
शिव बाबा नै ज्ञानको सागर, आनन्दको सागर हुनुहुन्छ। त्यसैले त भक्तहरूले पुकार्छन्, सम्झिन्छन् भक्ति गरेपछि भगवान मिल्नुहुन्छ। ठिक छ, भक्ति कहिले सुरु हुन्छ?
द्वापरदेखि
भगवान कहिले मिल्नुहुन्छ? पाप आत्माहरूको दुनियाँबाट पुण्य आत्माहरूको दुनियाँमा कहिले जानुपर्छ यो कसैले जान्दैनन्। दुनियाँमा मनुष्यलाई थाहै छैन। बाबा भन्दै हुनुहुन्छ भक्ति कहिले सुरु हुन्छ, भगवान कहिले आउनुहुन्छ, भगवान ल्याएर कहिले ज्ञान दिनुहुन्छ, यो पाप आत्माको दुनियाँबाट पुण्य आत्माको दुनियाँमा जाने समय कहिले हो, यो पाप आत्मा कसले बनायो, पुण्य आत्मा कसले बनाउँछ, थाहा छ कसैलाई? थाहा छ?
दुनियाँलाई थाहा छैन, बाहिर दुनियाँलाई थाहा छैन।
हामीलाई थाहा।
बाबा भन्दै हुनुहुन्छ तिमी पनि शूद्र वर्णका थियौ, अहिले तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण कहलाउँछौ। तिमी पनि कम थिएनौ, तिमी पनि शूद्र वर्णका थियौ, अहिले तिमी के बनेका छौ? ब्राह्मण बनेका छौ। ब्राह्मण नि सबै एकनासका ब्राह्मण यहाँ छैनन् होला, नम्बरवार होलान् हैन। ब्राह्मणपन देखिने त अब व्यवहारमा गएपछि हो, कसको कहाँ कति ब्राह्मणपन देखिन्छ भनेर पछि लाउँदै को हिँड्छ र, चेकिङ गर्दै को हिँडेछ र, होइन र? त्यसैले त्यो ब्राह्मण बाबाले देख्नु छ भनेर आफ्नो कर्ममा ध्यान दिने हो। बाबाले नदेखिने आफूले देखेछ नि त, स्वयं त साक्षी छ नि स्वयंको कर्मको। स्वयंलाई लुकाउन सकिन्छ? होइन, सकिँदैन। स्वयंको भाग्यसित लुकाउन सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ तिमी सच्चा अहिले ब्राह्मण बनेका छौ। ब्राह्मण कसले बनायो? शिव बाबाले। उहाँ हुनुहुन्छ रचयिता। ब्राह्मण वर्ण हो सबैभन्दा उच्च। ब्राह्मणको चोटी पनि छ, किनकि साकारमा छौ नि, तर उनीहरूलाई बनाउने निराकार हुनुहुन्छ। उहाँ परमपिता परमात्मा मतलब परमात्मा। यो शब्द पक्का याद गर, परमात्मा मतलब परमात्मा। परमात्मा भनेपछि परमात्मा नै हो, अरू केही हुन सक्दैन। यो पक्का याद गर। बाबा भन्नुहुन्छ ड्रामा अनुसार सृष्टि तमो प्रधान बनिसकेपछि मात्र म आउनु पर्छ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु।
बाबाले शिव बाबा
बाबा आउने भने जहिले मन लाग्यो तहिले थोरै आउनुहुन्छ र, होइन? बाबा आउने पनि समय छ। ड्रामाको बन्धनमा म बाँधिएको छु, हैन? बाबा भन्दै हुनुहुन्छ म आउने समय भएपछि मात्रै म आउँछु र तिमीलाई आएर पतितबाट पावन बनाएर सुख शान्तिको वर्षा दिन्छु। बाँकी सबैलाई शान्तिको वर्षा मिल्छ। वास्तवमा सतयुग त्रेता नयाँ दुनियाँ थियो जुन रामले स्थापना गर्नुभयो। राम भन्दा पनि शिव बाबा शब्द ठिक छ। राम भन्नुभन्दा पनि शिव बाबा शब्द ठिक छ। त राम राज्य स्थापना गर्नेवाला, सतयुग स्थापना गर्नेवाला को हुनुहुन्छ? शिव बाबा, हैन? त शिव बाबा शब्द सबैको मुखमा छ, छ कि छैन?
सबैको
सबैको मुखमा बाबा शब्द छ। बाबा नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। उहाँ आएर वर्षा दिनुहुन्छ। गीता ब्राह्मणलाई नै सुनाउनुहुन्छ। शूद्रबाट ब्रह्मा मुख वंशावली ब्राह्मण बनेपछि मात्र उनीहरूलाई गीता सुनाउनुभयो। ब्राह्मणहरूको ज्ञानको तेस्रो नेत्र खोलिदिनु भयो। त्यसैले भनिन्छ ज्ञान अन्जन सद्गुरु दिया अज्ञान अन्धेर विनाश। ज्ञानको अन्जन, अन्जन भनेको ज्ञानको अन्जन भनेको के हो? ज्ञान अन्जन सद्गुरु दिया अज्ञान अन्धेर विनाश भनेपछि अन्जन भनेको के हो त? देख्यौ? तपाईहरूले एउटा शब्दार्थ लेख्ने डायरी बनाउनु। यो भनेको यो हो भन्ने बित्तिकै त्यो ट्याक्क अक्षर लेखिहाल्नु, यो भनेको यो हो भनेर, अनि त्यहाँ डायरीमा पनि लेख्नु, यहाँ पनि लेख्नु। कतिपटक भनेको छ अन्जन माना प्रकाश, अज्ञान अन्धेर विनाश भनेपछि अँधेरोको नाश भनेपछि त यता अन्जन भनेको रोशनी रहेछ, प्रकाश रहेछ भन्ने कुरो त बुझ्न पर्यो नि।
भुलिहाल्यो, त्यो भुलिहाल्यो।
त्यो मौन मात्रै बसेर हुन्छ र? बाबाको ज्ञान हो।
भगवानको ज्ञान हो। जानेको कुरा बोल्नु, सुनाउनु दुस्रालाई, के हो भनेर प्रश्न सोधेपछि उत्तर नै दिन पर्यो नि त। म जानेकै छु भनेर गमक्क परेर बस्न नि भएन, हैन?
भएन।
नजाने पनि फेरि या जान्ने कोसिस गर्न पर्यो, हैन र? कसो? ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। भनेपछि के रहेछ अन्जन भनेको? उज्यालो, हैन? प्रकाश, रोशनी, लाइट, ज्ञानको सूरज, ज्ञानको प्रकाश बाबाले आएर दिनुहुन्छ। अनि के हुन्छ? अज्ञानको अन्धेरा के हुन्छ त? विनाश हुन्छ, हैन? अन्जन भनेको याद भयो नि बाबा, हैन? बच्चाहरू भन्दछन् बाबा नर्क जस्तो दुनियाँबाट अब स्वर्गमा लैजानुहोस्। कहाँ लैजानुहोस्? यो नर्क जस्तो दुनियाँ बाट अब स्वर्गमा लैजानुहोस्। यो हो शिव भगवान उवाच, शिवाचार्य उवाच। शिवाचार्यले, शिवाचार्य माना शिव बाबाले बेहदको सन्यास सिकाउनुहुन्छ। शङ्कराचार्य हुन् हदका सन्यास। बेहदका बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई भुल,
त्यही
हैन? आदि शङ्कराचार्यको जीवनीमा के आउँछ भन्दा उनी सन्यासी बनेका थिए नि, त्यो सन्यासी बन्दा झुट बोलेर नै बनेका थिए।
सन्यास धर्मको स्थापना।
आफ्नो कल्याणको लागि अलिकति झुट बोल्नु पर्यो भने नि बोल्दिन, त्यसलाई युक्ति भनिन्छ, झुट भनिन्न। किनकि भनिन्छ नि उसको आमाले उसलाई सन्यास धारण गर्न दिएका थिएनन्। अनि जब उनी नुहाउन गएका थिए त उनले एक्टिङ गरे अरे के, हैन? गोहीले मलाई समात्यो, मलाई मगरमच्छले समात्यो, मलाई मगरमच्छले खान लायो, माताश्री माताश्री मगरमच्छले मलाई खाइसक्यो, हैन, समात्यो, अब मलाई फुत्किनै गाह्रो छ, अब तपाईँले मलाई सन्यास धारण गर्न दिनुहुन्छ भने यो गोहीले छोड्छ, हैन, होइन भने मलाई छोड्दैन, अब के गर्ने, म गोहीको मुखमा जान्ने कि मलाई सन्यासी बन्न दिनुहुन्छ भन्दा, हैन? त कल्याणको लागि अब कोही कोही कुरामा युक्ति रच्नुपर्छ भने पनि त रच्नु पर्यो नि, त्यसलाई त झुट भनिँदैन। त उनको त थियो हदको सन्यास, त हदको सन्यासको लागि त त्यो युक्ति रचे भने बेहदका बाबा भन्नुहुन्छ तिमीले त सारा पुरानो दुनियाँलाई नै भुल्नु छ, एउटा घर छोडेर जङ्गलमा त मात्रै जानु त छैन, हैन? अब तिमीलाई सदा सुखको दुनियाँमा जानु छ। कृष्णपुरी र कंसपुरी भनिन्छ नि, कृष्णपुरी सतयुगलाई, कंसपुरी कलियुगलाई भनिन्छ। दुवै सँगसँगै हुन सक्दैनन्। सतयुगमा फेरि कंस कहाँबाट आउने?
आउने कुरै आएन।
कंस चाहिन्छ त्यहाँ।
आवश्यक।
सतयुगमा फेरि कंस कहाँबाट आउने?
आउँछ।
अलिकति बुद्धि चलाउनु पर्यो के, मान्छेको बुद्धि देख्दा दङ्ग लाग्छ के कहिलेकाहीँ, है। हरेक चिजको के हुन्छ भन्दा सिजन हुन्छ कि, जे कुरा नि सतवचन महाराज भनिदिन्छ। तपाईँले खेतीबारीमा पनि हिउँदा आउने झार बर्खा आउँदैन, होइन? बर्खामा आउने झार हिउँदा आउँदैन। हिउँदा लगाउने खेती बर्खामा हुँदैन, बर्खामा लगाउने खेती हिउँदा आउँदैन भने सतयुगमा बाबाले भन्छ देवी देवता भयो बेला राक्षस हुन्छ नि त।
आउने कुरै आएन।
सारा दुनियाँमा अहिले राक्षस छ, एउटा देवता खोज्न जानु त ल यहाँबाट, हैन, को पाउनुहुन्छ देवता?
एउटा पनि छैन।
ल नरिसाउने मान्छे खोज्दै जानु त, जिन्दगीमा एकपटक नै नरिसाएको मान्छे को छ भनेर खोज्दै जानु त, छ कोही? भेट्टाउनुहुन्छ?
झुटा बोलेको
ए उसमा एउटा महिलाले आफ्नो बच्चा मरी सरी छोडेको बच्चालाई लिएर बुद्धको पासमा आइछन्। मेरो बच्चा मर्यो, जसरी पनि यसलाई जिउँदा देऊ, जसरी पनि यसलाई बिउजाइदेऊ, रोको रोई विलाप छन्, जसरी पनि यसलाई बिउजाइदिन पर्छ भनेर बुद्धको पासमा आइछन्। त बुद्धले भन्नुभएछ कि म तिम्रो बच्चालाई बिउजाउन सक्छु, तर एउटा कुरा, सबको घर, हरेक कुनै एउटा घरबाट एक मुठी तोरी लिएर आऊ, सरसोंका दाना भन्छ, एक मुठी तोरी लिएर आऊ। तर त्यो घरबाट लिएर आऊ जुन घरमा अहिलेसम्म कसैको मृत्यु नै नभएको होस्। महिला खोज्दै गइन्, खोज्दै गइन्, खोज्दै गइन्, तोरी पनि मागिन्, जम्मैले तोरी पनि दिन्छन्। तर पछि गएर सोद्धाखेरि यो घरमा कसैको मृत्यु भएको छ छैन भन्दा अस्ति भर्खर फलाना मर्यो, एक महिना अगाडि फलाना मर्यो, नमरेको त कुनै घरै छैन। भनेपछि मेरो मात्रै मर्या त होइन रहेछ नि त, संसारको पनि मर्दै आएको रहेछ, रीति रहेछ नि त मर्ने त, सबको ठाउँमा सब ठाउँमा मर्दा रहेछन् नि त, हैन। मृत्यु जीवनको के हो, नियम हो भन्ने ज्ञान जब उसले महिलालाई दिनको लागि बुद्धले त्यो युक्ति रच्नुभयो, हैन। त बाबा भन्नुहुन्छ यो दुनियाँमा नरुने, क्रोध नगरेको, लोभ नभएको, रावण नभएको, हैन, कोही व्यक्ति छ त? छैन। त्यसैले यो रावणको राज्यमा देवता हुन सक्दैन, देवताको राज्यमा रावण हुन सक्दैन। भगवान उवाच, माने मान, नमाने नमान। माने तिम्रै कल्याण हुन्छ, नमाने तिम्रै अकल्याण हुन्छ। कर छैन। सतयुगमा जान्नेवाला मानिहाल्छन्, नजान्नु छ भने मान्दै मान्दैनन्, अनेक प्रश्न उठाएर बस्छन्, यस्तो किन उस्तो किन भनेर बस्छन्, त्यसैमा अल्झेर बसिरहन्छन् क्या, होइन? हो कि होइन? त्यही भएर जसलाई जानु छ उसले बाटो बनाइहाल्छ, जसलाई जानु छैन नि ऊ सानो सानो कुरामा रोडामा जङ्गलमा हैन अल्झेर बस्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ कृष्णपुरी भनिन्छ सतयुगलाई, कृष्णपुरीमा कंस हुनै सक्दैनन्। यो कलियुगलाई भनिन्छ कंसपुरी, दुवै सँगसँगै हुन सक्दैन। बाबाले भन्नुभयो माना, हुन सक्दैन। सतयुगमा फेरि कंस कहाँबाट आउने? बुद्धिले काम लिनुपर्छ नि। बाबाले भन्दै हुनुहुन्छ बुद्धिले के गर्नुपर्छ? काम लिनुपर्छ नि।
विकारी दुनियाँमा विकारी कहाँ हुन सक्छ?
अब बाबा स्वयं आउनु भएको छ स्वर्गको अथाह सुख दिन। बाबा भन्नुहुन्छ यस अन्तिम जन्ममा जे पढ्यौ सो पढ्यौ, त्यसपछि त राजै स्थापना भइहाल्छ। बाबा नै आएर शूद्रबाट ब्राह्मण सो देवता बनाउनुहुन्छ। उनीहरूले हिन्दूलाई क्रिस्चियन वा बौद्धि बनाउँछन्। बाबा भन्दै हुनुहुन्छ दुनियाँमा जो छन् हिन्दूलाई कसैले क्रिस्चियन बनाउँछन्, कसैले बौद्धि बनाउँछन्, तर यो कहिले सुनेका छौ शूद्र वर्णलाई ब्राह्मण वर्ण बनाए,
कहीँ सुनेको छौ? हाम्रै मात्रै
मनुष्यलाई देवता बनाए, शूद्रलाई ब्राह्मण बनाए फलानु धर्मकाले सम्प्रदायले भन्ने सुनेका छौ?
कहीँ हम त कहीँ पनि सुनेको।
यो त शिव बाबाको नै काम हो। उहाँले नै फेरि ब्राह्मणलाई देवता बनाउनुहुन्छ। हरेकले आफूलाई सोध्नुपर्छ म कुन धर्ममा र कुन वर्णको थिएँ, गुरु को थियो, शास्त्र कुन चाहिँ पढ्थे, गुरुबाट के मन्त्र लिए, फेरि कहिलेबाट शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण वर्णमा ल्याउनु भयो, यो हरेकबाट लेखाउनु पर्छ। अब तिमी बच्चाहरूलाई त बाबा भन्नुहुन्छ मलाई याद गर। धेरै डिटेलमा जान पर्ने आवश्यकता छैन। तिम्रो काम हो बाबालाई याद गर, खुरु खुरु बसेर बाबा याद गर, त्यसैबाट विकार विनाश हुन्छ। माया रावणले तिमीहरूको के दुर्दशा गरिदिएको छ, के तिमी बाबा भन्नुहुन्छ यति दुर्दशा गरिदिएको छ। दुर्दशा दुर्दशा भनिन्छ नि, यो दुर्दशा भनेको के हो थाहा छ नि? के होला दुर्दशा?
राम्रो दशालाई
सबै कुरो भएर पनि त्यसको सुख लिन नसक्नु नै दुर्दशा हो।
सुख लिनै नसकेको।
त्यसको सम्पूर्ण सुख लिन नसक्नु दुर्दशा हो। सबै कुरो जानेर पनि फेरि त्यसलाई जीवनमा प्रयोग गर्न नसक्नु दुर्दशा हो। यो गर्न हुन्न भन्ने थाहा छ, तर थाहा भएर पनि त्यसलाई जीवनमा त्यसबाट आफूलाई जोगाउन नसक्नु दुर्दशा हो। यस्तो दुर्दशा अहिले सारा दुनियाँमा मनुष्य आत्माहरूको रावणले बनाइदिएको छ। बाबा भन्दै हुनुहुन्छ अब तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ, फेरि दैवी सम्प्रदाय बन्नु छ। तिमीलाई निराकार परमपिता परमात्माले कन्भर्ट गर्नुभएको छ। बच्चाहरूले हरेकबाट लेखाउनु पर्छ, कुन धर्मका थियौ, कसलाई पूजा गर्थ्यौ, गुरु बनाउनु भयो कि भएन?
बनाइयो कति वर्ष।
फेरि ब्राह्मण वर्णमा कसले ल्यायो? यी बाबाले पनि लेख्छन्, म हिन्दू धर्मको कहलाउँथे, गुरु धेरै बनाए, शास्त्र धेरै पढे। सिख धर्मकाले भन्छन् हामी सिख धर्मका हौँ। केवल हिन्दूहरूलाई आफ्नो देवी देवता धर्मको बारेमा थाहा छैन। यस्तो होइन, सिख धर्मकाले आफूलाई देवता कहलाउँछन्, हरेकले आफूलाई आफ्नो धर्मको नै कहलाउँछ। अब बाबा भन्नुहुन्छ, जो शिवका भक्त वा शिवका रचना देवी देवताका भक्त छन् उनीहरूलाई सुनाउनु छ। उनीहरूले राम्रोसँग सुन्छन्। सतयुग त्रेतामा वास्तवमा सूर्यवंशी चन्द्रवंशी थिए, जसका चित्र पनि छन्। अंग्रेजीमा डिटिजम भनिन्छ। अहिले बाबाले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। अब तिमी ब्राह्मण वर्णबाट देवता वर्णका बनिरहेका छौ। तिमी नै आफै पूज्य आफै पुजारी बन्छौ। सतयुगमा पूज्य थियौ। बाबा भन्नुहुन्छ, म त सदैव पूज्य हुँ। अहिले तिमी यहाँ आएका हौ राजयोग सिक्न। अहिले तिमी यहाँ आएका हौ किन? राजयोग सिक्न। भविष्य 21 जन्मको लागि शिव बाबाबाट वर्षा लिन। त्यसैले अनुसरण गर्नुपर्छ। जबसम्म तिमी ब्राह्मण बन्दैनौ, ब्राह्मण कसरी ब्रह्मवंशी बन्दैनौ, जबसम्म ब्रह्मवंशी बन्दैनौ ब्राह्मण कसरी कहलाउँछौ? अच्छा,
अनुसरण बाबा बाबा
बाबा भन्नुहुन्छ जबसम्म ब्रह्मवंशी बन्दैनौ तबसम्म ब्राह्मण पनि कहलाउन सक्दैनौ।
सबै
अच्छा, आज भोग छ,
आज भोग।
ब्राह्मणलाई खुवाउने पनि चलन बनेको छ, बाँकी ज्ञानको यससँग केही सम्बन्ध छैन। बाबालाई हामीले खुवाउँछौँ सम्मानले, बाबालाई नखुवाई हामी कसरी खाने? जसले खाना दिएको छ पहिला उसलाई खुवाउनु पर्यो नि। त्यही भएर सम्मानले पहिला बाबालाई खिलाउँछौँ, अनि फेरि सबै ब्राह्मणहरूले खान्छन्, यो पनि चलन छ। यहाँ त हुन्छ ज्ञान सागर र ज्ञान गङ्गाको मिलन, त्यहाँ फेरि देवता र तिमी ब्राह्मणको मेला लाग्छ। देवता र ब्राह्मणको मेला कहाँ लाग्छ? कहाँ लाग्छ? ल है, कसको बुद्धि चल्छ?
देवता।
देवता र ब्राह्मणको मेला कहाँ लाग्छ? सोचेर उत्तर दिनु। सङ्गम युगमा कहाँ छन् त नि देवता? सतयुगमा ब्राह्मण थोरै हुन्छन्।
सत्यमा ब्राह्मण हुँदैन।
सङ्गम युगमा देवता हुन्नन्, सतयुगमा ब्राह्मण हुन्नन्। बाबा भन्दै हुनुहुन्छ यहाँ त हुन्छ ज्ञान सागर र ज्ञान गङ्गाको मिलन सङ्गम युगमा। र देवता र ब्राह्मणको मिलन कहाँ हुन्छ? देख्नु है, अब यही हो त नि, यहीँबाट थाहा पाउने हो कतिको ज्ञानको गहिराइमा जान्छ, कतिको ज्ञानको मनन चिन्तन गर्नुभएको छ, कतिको होइन।
त्रेता र द्वापर।
त्यहाँ ब्राह्मण कहाँ हुन्छन्?
ब्राह्मण त सङ्गम युगमा बस्छ।
देवता र ब्राह्मणको मेला हुन्छ सूक्ष्म वतनमा। त्रेतामा सतयुगमा ब्राह्मण आउँछन्। बाबाले कति भन्नुहुन्छ, सङ्ग भोग लिएर जान्छौ, सङ्ग सूक्ष्म वतनमा जान्छौ, बाबाले देवताको आत्मालाई इमर्ज गर्नुहुन्छ, ब्राह्मण यहाँबाट जान्छन्। बाबाले भन्नुहुन्न, निश्चय नै रहन्छ, त्यही भएर बुद्धिमा बसेन। निश्चय बाबा बुद्धिमा बस्थ्यो। ए यी जम्मै कल्पना हुन् भन्ठान्नुहुन्छ होला, हो?
शब्द हामीले अहिले
देवतालाई पनि बाबाले सूक्ष्म वतनमा इमर्ज गर्नुहुन्छ, एडभान्स पार्टीलाई इमर्ज गर्नुहुन्छ। सङ्गमयोगी ब्राह्मण आत्माहरूले श्रद्धावश बाबालाई भोग लगाएर सङ्कल्पले ब्राह्मण पनि सूक्ष्म वतनमा जान्छन्। बाबाले ब्राह्मण बच्चाहरूलाई पनि इमर्ज गर्नुहुन्छ।
है। अनि त्यहाँ लाग्छ देवता र ब्राह्मणको मेला। देवताहरू पनि शिव ब्रह्मा भोजनको लागि देवताहरू पनि तरस्छन् भनिन्छ नि। त देवताहरू पनि तरस्छन् भनेको के हो त? त्यो बाबाको यादमा बनाइएको शुद्ध भोजन ब्रह्मा भोजन खानको लागि देवताहरू पनि लालायित हुन्छन् रे। अनि उनीहरूलाई पनि बाबाले सूक्ष्म वतनमा त्यो देवता बन्ने आत्माहरू जो छन् उनीहरूलाई पनि इमर्ज गर्नु। देवता बन्ने आत्मा त हामी नै हो, तर त्यो देवताई संस्कारलाई इमर्ज गर्ने हो क्या बाबाले। त्यो छुट्टै त अर्को देवता, त्यो देवताई संस्कारलाई, देवताई रूपलाई, देवताई वर्णलाई बाबाले इमर्ज गर्ने हो। यता ब्राह्मण संस्कार, यता देवता संस्कार, दुईटा संस्कारलाई, दुईटा दिव्य गुणलाई बाबाले इमर्ज गर्ने हो, भन्नुभयो नि। अनि त्यस अनुसारको देवता र ब्राह्मणको मेला कहाँ लाग्दो रहेछ? अब भुलिन्छ भुलिन्न? मधुवनमा भन्नुहुन्छ फेरि कतिले। मधुवनमा ताज लाएर घुमेका देवता कोही देख्नुभयो? मधुवनमा होइन, सङ्गम युगमा चाहिँ केही हदसम्म सही हो, तर सङ्गम युगमा यस साकार धरतीमा होइन, सूक्ष्म वतनमा हैन। यो पाठ भनेको सङ्गम युगकै पाठ हो। सतयुगमा त ब्राह्मण हुँदैनन्, कलियुगमा सङ्गम युगमा ब्राह्मण भएको ठाउँमा फेरि देवता हुँदैनन् हैन। तर त्यो दुवैलाई बाबाले इमर्ज गरेर त्यो सुखको अनुभूति गराउने बाबाले कहाँ त भन्दा यहाँ त सम्भव छैन नि त्यो त कहाँ सम्भव छ? सूक्ष्म वतनमा बाबाले गराउनुहुन्छ। अब बाबा भन्दै हुनुहुन्छ बच्चाहरू यसमा अल्मलिन्छन् नि, त यसमा अल्मलिने कुरा छैन। किन अल्मलिन पर्यो? खुरुखुरु हो त नि अत नि भने भइहाल्यो नि, किन अल्मलिने? बाबाले भनेपछि किन अल्मलिने हैन? बाबाले भनेपछि त्यो कुरालाई बुझ्ने, जान्ने र अनुभूति गर्ने कोसिस गर्ने हो, अल्मलिने होइन। बाबा भन्नुहुन्छ देहसहित सबै सम्बन्धीबाट ममत्व मेटाउँदै जाऊ, म एकलाई याद गर्यो भने अन्तमति स्वगति हुन्छ। मैले प्रतिज्ञा गर्छु तिमीलाई स्वर्गमा पठाउँछु। सधैँ क्लासमा सोध, शिव बाबासँग प्रतिज्ञा गर्नुहुन्छ? शिव बाबा भन्नुहुन्छ मेरो मतमा चल। बाबाको श्रीमत प्रसिद्ध छ। श्रीमत अर्थात् श्रेष्ठ मत, ब्रह्माको मत पनि गायन गरिन्छ। ब्रह्माभन्दा पनि ब्रह्माका पिता शिव बाबा उच्च हुनुहुन्छ नि। गायन त ब्रह्माको मतको पनि छ। ए ब्रह्माजी आएर भने नै लाग्नेवाला छैन यिनलाई भनिन्छ कि। भनेको मतलब ब्रह्माको मतको पनि गायन त छ, तर ब्रह्माभन्दा पनि उच्चको हुनुहुन्छ शिव बाबा हुनुहुन्छ। त्यसकारणले शिव बाबालाई याद गर, किनकि मोस्ट बिलवेड बाबा हुनुहुन्छ। मोस्ट बिलवेड बाबालाई याद गर। जब भोजनको लागि बस्छौ त्यति बेला पनि शिव बाबालाई याद गर। मोस्ट बिलवेड बाबा हुनुहुन्छ, मानव उहाँको साथमा हामी भोजन खाइरहेका छौँ। यस यादबाट धेरै तागत आउँछ, तर बच्चाहरूले घरिघरि भुल्छन्। दुनियाँलाई अब शिव बाबाको श्रीमतको आवश्यकता छ। कोही बिमारी हुन्छ, डाक्टरको पासमा गयो, औषधि ल्याऊ, एक महिना औषधि खानुस् हैन। तर एक महिना खान पर्ने औषधिले पनि 3 दिन खाएपछि हलुङ्गो चाहिँ बनाउँछ कि बनाउँदैन? बनाउँछ नै, अलि हलुङ्गो त बनाउँछ। अनि त्यस्तै खाले मान्छेले 3 दिन खाएर अलि हलुङ्गो भयो भने औषधि खानै भुल्छन् कि ठिक भयो मलाई भन्छन्, औषधि खानै भुल्छन् कि। अनि 3-4 फेरि ए बिर्सेछु भन्यो, अनि त्यो कन्टिन्यू हुँदै हुँदैन क्या त्यसमा, किनकि अलि हल्का भयो नि त। अलि हल्का भएपछि त्यो औषधि खान भुलेपछि अझ बिर्सिन्छ, अनि फेरि 2 दिनपछि फेरि सम्झिन्छ फेरि औषधि खानुपर्ने भनेर। त्यस्तै यहाँ पनि त्यही हो कि बिचरा दुःख अशान्ति पिर मर्का कति पर्या हुन्छ। एक दिन आयो, 2 दिन आयो, 3 दिन आयो, मुरली सुनेपछि अलि हलुङ्गो हुन्छ, त्यसपछि अब मुरली सुन्न बिर्सियो, बाबा घर आएपछि अलि हलुङ्गो हुन्छ। रुहानी सर्जनको पासमा, मोस्ट बिलवेड बाबाको पासमा आएपछि बाबालाई याद गरेपछि अलि हलुङ्गो हुन्छ, अनि त्यसपछि 2-4 दिन फेरि बिर्स्यो बाबाको, अलि फेरि अलि धेरै दिन भएपछि अनि धेरै दिन भयो नसुनेको, अब सुन्न पर्ने फेरि भन्ने हुन्छ के कोही कोहीलाई। त कन्टिन्यू गर्नुपर्छ, त्यो कन्टिन्यू गरे पो त रोगले समाप्त, रोग जरैसित के हुन्थ्यो, समाप्त हुन्थ्यो। कन्टिन्यू नगर्ने, अलिकति हलुङ्गो हुने बित्तिकै छोडिदिने त्यसलाई। त्यसो गरेपछि त्यो रोग त भित्रको भित्रै के हुन्छ, बसिरहन्छ, त्यो त मर्दै मर्दैन। त्यस्तै हो बच्चाहरूलाई नै यो यादबाट यति तागत छ, यो भिटामिन ए बी सी डी सबै हो है, तर यसमा यति तागत छ, तर यो बच्चाहरूले घरिघरि के गर्छन्, भुल्छन्। दुनियाँलाई अवश्य बाबाको श्रीमतको आवश्यकता छ, किनकि बाबा नै सर्वका सद्गति दाता पतित पावन हुनुहुन्छ नि। बाबा र वर्षालाई याद गर्नु छ। मायाले विघ्न पनि अनेक प्रकारका ल्याउँछ, त्यससँग डराउनु हुँदैन। कस्तो कस्तो विघ्न आइरहेछ हैन, धेरै ठुला ठुला विघ्न अझै आउने हाल छन्। कस्ता कस्ता महारथीहरू बाबाको हात छोडेर गइरहेको छन् र अझै पनि ओहो नि यस्तो पनि हुँदो रहेछ भन्ने पनि पर्छ। तर बाबाले भन्नुहुन्छ अन्तिम समयमा निश्चय बुद्धि विजयन्ती। निश्चय बुद्धि भएर जसले बाबाको हात र साथ अन्त समयसम्म छोड्दैन, कहीँ कतै आफ्नो खुट्टोलाई लैजाँदैन, बुद्धि रूपी पाउलाई कतै पनि भट्काउँदैन, त्यस्तो आत्माको नै विजय हुन्छ। डराउन हुँदैन। बाबा भन्नुहुन्छ डराउन हुँदैन। ज्ञान त धेरै सजिलो छ, बाँकी योगमा रहनु, एकसँग बुद्धियोग जोड्नु, यसमा नै मेहनत छ। अरूतिर भट्किनु भन्दा त एक शिव बाबालाई याद गर्नु राम्रो हो नि। गीता पढ्ने पनि कुरा छैन। जब बाबा स्वयं आउनुभएको छ, जब बाबा स्वयं गीता ज्ञानदाता आउनुभएको छ भने बाँकी सबै भए शास्त्र भए बाल बच्चाहरू तिनीहरूबाट वर्षा मिल्न सक्दैन। बेहदको वर्षा एउटै बेहदको बाबाबाट मिल्छ। अच्छा, बापदादा त बच्चाहरूका सामुन्ने बस्नु भएको छ। बाबा भन्नुहुन्छ म तिम्रो बाबाले ब्रह्माद्वारा मम्माको, दादाको, बच्चाहरूको, म तिम्रो बाबाले ब्रह्माद्वारा मम्माको पनि, दादाको पनि, बच्चाहरूको पनि सबैको याद प्यार दिन्छु। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, मोस्ट बिलवेड बाबालाई साथमा राखेर भोजन खानु छ। मोस्ट बिलवेड बाबालाई साथमा राखेर भोजन खानुपर्छ। बाबालाई साथमा राखेर भोजन खानुहुन्छ के हतार भयो भने एक्लै खाइहाल्नु?
बाबालाई याद नगरी त खानै सक्दै सक्दैन हजुर,
पक्का हो।
पक्का हो हजुर त्यो कुरा त।
अहिले डाइनिङ टेबलमा बसेको बेला गफ गरेको सुन्यो भने त्यति बेला समात्ने हो। सबैभन्दा धेरै मान्छेको गफ कहाँ हुन्छ थाहा छ? खाना खाने बेलामा डाइनिङ टेबलमा।
पहिला याद गर
अब मान्छेसित गफ गरेर खाने होइन, कोसित गफ गर्ने?
बाबासँग।
बाबासित। ल बाबा खाम भन्यो, अनि ल बाबा ल खाएँ है भन्यो, त्यसपछि दोस्रो पालिबाट त छैन बाबा साबा जाऊ एकातिर,
बिन्दु र ज्योति स्वरूप बाबालाई
होइन? बाबाले त खानुहुन्न, तर बाबालाई साथमा राखेर खान पर्यो।
बाबालाई साथ छ।
मोस्ट बिलवेड बाबालाई साथमा राखेर भोजन खानुपर्छ।
भनेपछि अरूसित बोल्दै नबोल्ने।
भोजन बाबासहित बाबालाई साथै राखेर खायो भने अर्काले आँखा लाउन्नन् क्या, लगाइहाल्यो भने त्यसको असर हुँदैन, किनकि बाबा साथमा हुनुहुन्छ नि, होइन? त्यही भएर मनुष्य आत्माको नराम्रो दृष्टि पर्न सक्दैन। बाबाको दृष्टि जहाँ पर्छ त्यहाँ अरूको दृष्टि पर्न सक्छ, अरूको नराम्रो दृष्टिले असर गर्न सक्छ? सक्दैन। एक बाबासँग नै बुद्धियोग जोड्नुपर्छ, एकको श्रीमतमा चल्नुपर्छ। एक बाबासँग नै बुद्धियोग जोड्नुपर्छ र एकको श्रीमतमा चल्नुपर्छ। 2 नम्बर, बुद्धिद्वारा बेहदको पुरानो दुनियाँलाई भुल्नु छ, यसैको सन्यास गर्नु छ। बुद्धिद्वारा बेहदको पुरानो दुनियाँलाई भुल्नु छ, यसैको सन्यास गर्नु छ। अच्छा, आजको वरदान, बाबा वरदान दिँदै हुनुहुन्छ।
बुद्धि रूपी झोली थापेर बस्नु। हैन? बाबा वरदान दिँदै हुनुहुन्छ हैन, बुद्धि रूपी झोलीलाई के गर्नु पर्यो? थाप्नु पर्यो। त आज बाबाले के वरदान दिँदै हुनुहुन्छ? देह, देहको सम्बन्ध र पदार्थको बन्धनबाट मुक्त रहने जीवन मुक्त फरिस्ता भव। देह र देहको सम्बन्धको बन्धनबाट मुक्त रहने जीवन मुक्त फरिस्ता भव। क्या भव? झोलीमा त्यति अडिएछ, टुप्पो मात्रै। देह र देहको सम्बन्ध र पदार्थको बन्धनबाट मुक्त रहने जीवन मुक्त फरिस्ता भव। विस्तार सुन्नु। फरिस्ता अर्थात् पुरानो दुनियाँ र पुरानो देहसँग लगावको नाता छैन। देहसँग आत्माको नाता त छ, तर लगावको सम्बन्ध छैन। कर्म इन्द्रियहरूबाट कर्मको सम्बन्धमा आउनु बेग्लै कुरा हो, तर कर्म बन्धनमा नआऊ। कर्म इन्द्रियहरूबाट कर्म गर्ने बेलामा कर्म गर्दा कर्म सम्बन्धमा आउनु कुरा छुट्टै हो, तर कर्मको बन्धनमा नआऊ भन्नुभएको छ बाबा। फरिस्ता अर्थात् कर्म गर्दा पनि कर्मको बन्धनबाट मुक्त। फरिस्ताले नि कर्म गर्छन्, तर कर्म गरेर पनि कर्मको बन्धनबाट मुक्त। फरिस्ता भनेको स्थिति हो। फरिस्ता भनेको छुट्टै अन्त्य कुनै देशबाट आएर कर्म गर्ने होइनन्। फरिस्ता भनेको मानसिक स्थिति अवस्था हो। त जसको मानसिक स्थिति अवस्था फरिस्ताको छ, उसले पनि कर्म त गर्छ, तर ऊ कर्मको बन्धनबाट मुक्त हुन्छ। न देहको बन्धन, न देहको सम्बन्धको बन्धन, न देहको पदार्थको बन्धन, न देहको बन्धन, न देहको सम्बन्धको बन्धन, न देहको पदार्थको बन्धन। यस्ता बन्धन मुक्त नै जीवन मुक्त फरिस्ता हुन्। यस्ता बन्धन मुक्त नै के हुन्? जीवन मुक्त फरिस्ता हुन्। स्लोगन: स्थूल सम्पत्ति भन्दा पनि अधिक मूल्यवान हो रुहानी स्नेहको सम्पत्ति। स्थूल सम्पत्ति भन्दा पनि अधिक मूल्यवान हो रुहानी स्नेहको सम्पत्ति। अच्छा, यो छ, अलिकति ध्यानले सुन्नुहोस्। मम्माको महावाक्य पहिलो पोइन्टमा छ, दुर्भाग्यशाली तथा सौभाग्यशाली यी दुई शब्द केमा आधारित छन्? के का आधारबाट दुर्भाग्यशाली र सौभाग्यशाली भनिन्छ? यो कुरा त हामीलाई थाहा छ। सौभाग्यशाली बनाउने परमात्मा हुनुहुन्छ भने दुर्भाग्यशाली बनाउने सौभाग्यशाली बनाउने परमात्मा हुनुहुन्छ भने दुर्भाग्यशाली बनाउने को? सजिलो छ है, रावणले भन्दैन, दोष दिन। मम्मा भन्नुहुन्छ दुर्भाग्यशाली आफूलाई बनाउने स्वयं मनुष्य नै हो। स्वयं मनुष्यले नै आफूलाई के बनाउँछ? दुर्भाग्यशाली बनाउँछ। मनुष्य सर्वदा सुखी छ, मनुष्य सधैँ सुखी छ, सर्वदा सुखी छ भने उनीहरूको राम्रो सौभाग्यशाली भन्छन्। र मनुष्यले आफूलाई दुखी सम्झिन्छन् भने उनीहरूले आफूलाई दुर्भाग्यशाली सम्झिन्छन्। हामीले यस्तो त भन्दैनौँ, दुर्भाग्य वा सौभाग्य कुनै परमात्माद्वारा मिल्छ हो? होइन। तकदिर बिगार्नु र बनाउनु यो सबै कर्ममा आधारित छ। बाबाले पनि ज्ञान दिने हो। ज्ञान सुन्यो, बाबाको श्रीमतमा चल्यो, सौभाग्यशाली, चल्दैन दुर्भाग्यशाली। मनुष्य आफैले आफैलाई सौभाग्यशाली बनाउँछ, आफूले आफैलाई दुर्भाग्यशाली बनाउँछ। यो कर्ममा आधारित छ। यो सबै मनुष्यको संस्कारमाथि नै आधारित छ। फेरि जस्तो पाप र पुण्यको संस्कार भरिन्छ त्यस्तै तकदिर बन्छ। तर मनुष्यले यो राजलाई नजानेका हुनाले परमात्मामाथि दोष लगाइदिन्छन्।
अब हेर, मनुष्यले आफूलाई सुखी बनाउनको लागि कति मायाका तरिका निकाल्छन्। कुन तरिका निकाल्छन्? मायाका तरिका निकाल्छन्। फेरि त्यही मायाद्वारा कतिले आफूलाई सुखी भएको ठान्छन् र कतिले फेरि त्यही मायाको सन्यास गरेर मायालाई छोड्नाले आफूलाई सुखी भएको सम्झिन्छन्। कसैले त्यही मायालाई अपनाएर मायाको द्वारा सुखी भएको ठान्छन्, कसैले त्यही मायालाई सन्यास गरेर सुख छ भनेर मायालाई के गर्छन्? सन्यास गर्छन् र सुखी भएको ठान्छन्। मतलब कैयौँ प्रकारका प्रयत्न गर्छन्, तर यति तरिकाबाट प्रयत्न गरे पनि रिजल्ट दुखैतिर गइरहेको छ। मायालाई अपनाए पनि दुखै छ, मायालाई छोडेर जानेहरू पनि सम्पूर्ण सन्तुष्टि सुखी छैनन्। जब सृष्टिमा धेरै दुःख हुन्छ अनि त्यसै समयमा स्वयं परमात्मा आएर गुप्त रूपमा आफ्नो ईश्वरीय योग पावरद्वारा दैवी सृष्टिको स्थापना गराएर सबै मनुष्य आत्माहरूलाई सौभाग्यशाली बनाउनुहुन्छ। 2 नम्बर, मनुष्यले गायन गर्छन्, तुम माता पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। तर यो महिमा कसको लागि गायन गरिएको हो? अवश्य परमात्माको लागि गायन गरिएको हो, किनकि परमात्मा स्वयं माता पिताको रूपमा आएर यस सृष्टिलाई अपार सुख दिनुहुन्छ। परमात्माले अवश्य कुनै बेला सुखको सृष्टि बनाउनु भएको थियो, त्यसैले त उहाँलाई माता पिता भनेर बोलाउँछन्। तर मनुष्यलाई यो थाहा छैन सुख के चिज हो। यो सृष्टिमा अपार सुख भएको बेला शान्ति पनि थियो, तर अहिले त्यो सुख छैन। अहिले मनुष्यभित्र यो चाहना उठ्छ, त्यो सुख हामीलाई हुनुपर्छ। फेरि कसैले धन पदार्थ माग्छन्, कसैले बच्चा माग्छन्, कसैले त फेरि यस्तो पनि माग्छन्, म पतिव्रता नारी बनु, जबसम्म मेरा पति जीवित हुनुहुन्छ म विधवा बन्न नपरोस्। यसरी चाहना त सुख गइरहन्छन्। परमात्माले पनि कुनै समयमा उनीहरूका आशा अवश्य पूरा गर्नुहुन्छ। कुनै समयमा उनका आशा अवश्य पूरा गर्नुहुन्छ। सत्यको समयमा जब सृष्टिमा स्वर्ग हुन्छ, त्यहाँ सदा सुख हुन्छ, जहाँ स्त्री कहिले विधवा बन्दैनन्। यो कलियुगी दुनियाँमा म भगवान, हे भगवान मलाई कहिले विधवा बन्न नपरोस् भनेर यहाँ मागेर त्यो इच्छा पुरा चाहिँ हुन्न।
सत्ययुगमा विधवा कहिल्यै हुँदैन।
अहिले मागेर अहिले पाइने भन्ने कुरा पनि हुँदैन के।
इच्छाले अच्छा
कुनै समय त्यो इच्छा छ भने त्यो इच्छालाई कुनै समय कुनै जन्ममा बाबाले जरुर पुरा गर्नुहुन्छ। सतयुगमा पुरा गरिदिनु हो कि नै?
गरिदिने गरिदिने
बाबाले हुनुहुन्छ सतयुगमा कहिल्यै पनि कुनै स्त्री विधवा बन्न पर्दैन। इच्छा पुरा भयो कि भएन?
इच्छा।
त्यो आशा सतयुगमा पूर्ण हुन्छ, जहाँ अपार सुख हुन्छ। यहाँ त हुनै सक्दैन। ऊ कहिले नमरोस् भनेर मैले मागेर के गर्ने? ऊ भोलि नै मर्ने काम गरे भने के त नि, त्यस्तै काम गर्छ भने के गर्ने त? उसको हिसाब किताब, उसको कर्म, उसको चाहिँ नि हैन आफ्नो ड्रामामा रोल पार्ट, अहिले अब मभन्दा पहिले जानु छ भने त उसको रोललाई पार्टलाई त मैले त रोक्न सक्दिनँ नि त। त्यसकारण यो कलियुगी दुनियाँमा त्यो चाहना राख्नु व्यर्थ छ। त्यो चाहना बाबाले हामीलाई सतयुगमा पुरा गरिदिनुहुन्छ कि उहाँ कहिले स्त्री विधवा बन्न पर्दैन। त्यो आशा सतयुगमा पूर्ण हुन्छ, जहाँ अपार सुख हुन्छ। बाँकी यो समय त हो नै कलियुग। यस समयमा त मनुष्यले दुःख नै भोग्छन्। ड्रामामा दुःखै भोग्ने पार्ट छ। दुखी मनुष्यले फेरि भनिदिन्छन् प्रभुबाट जे पाइन्छ त्यो मिठो मानेर भोग्नुपर्छ। तर उहाँले कहिले कसैलाई दुःख दिन सक्नुहुन्न। बाबाले कहिले पनि कसैलाई दुःख दिन सक्नुहुन्न। उहाँले हाम्रो सारा कर्मको खाता चुक्ता गराउनुहुन्छ। त्यसैले त भन्छन्, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। तिमी हाम्रो माता पिता हौ, हामी तिम्रा बालक हौँ, हैन?
तिम्रो कृपाबाट नै हामीलाई सुख घनेरे प्राप्त हुन्छ भनेर गायन गरेका छन्। त बाबाले अहिले आएर हामी सबैको कर्मको हिसाब किताबलाई चुक्ता गराएर हामी सबैलाई सुख घनेरा दिनुहुन्छ। अच्छा, ओम शान्ति। बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, यति बेला यस दुनियाँलाई श्रीमतको आवश्यकता छ। श्रीमतबाट नै विश्व कौडीबाट हिरा जस्तो बन्छ र सबैको गति सद्गति हुन्छ। ओम शान्ति।